नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य। तपाईहरु सिप सिकेर स्वरोजगार सिर्जना गरी आत्मनिर्भर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो सामग्री यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्छु। गण्डकी प्रदेश सरकारले निशुल्क रूपमा अर्थात् तपाईहरुले कति पनि शुल्क तिर्नु नपर्ने गरी निकट भविष्यमा नै विभिन्न 13 प्रकारका तालिमहरू सञ्चालन गर्दैछ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गण्डकी प्रदेश पोखराले एक सूचना प्रकाशित गर्दै यो कुरा जानकारी गराएको छ, जुन सूचना यहाँले यो स्क्रिनमा देखिरहनु भएको छ। मिति 2079 भाद्र 2 गते भित्र तालिमका लागि आवेदन भरी सक्नुपर्नेछ। यसको आवेदन अनलाइनबाट समेत भर्न सकिनेछ र अनलाइनबाट आवेदन भर्नका लागि यसको तरिका सम्बन्धी भिडियो सामग्री म यहाँलाई अर्को भिडियो सामग्रीमा प्रस्तुत गर्नेछु। कसरी अनलाइन भर्न सकिन्छ भनेर यहाँले त्यस भिडियोबाट जानकारी लिनुहुनेछ भने आजको यस सामग्रीमा कस्ता कस्ता विषयहरूमा तालिम सञ्चालन हुँदैछ त भन्ने विषयमा जानकारी गराउँछु। यहाँले यो सूचना देखिरहनु भएको छ, जुन शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गण्डकी प्रदेश पोखराको सूचना रहेको छ। यस अनुसार यस केन्द्रबाट चालु आर्थिक वर्ष 2079-80 को पहिलो चौमासिकमा सञ्चालन गरिने देहाय अनुसारको सिप विकास तालिमहरू निशुल्क रूपमा यस केन्द्रद्वारा सञ्चालन गरिने हुँदा तपसिल बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले प्रथम पटक सूचना प्रकाशित भएको मितिले 21 दिन अर्थात् 2079 भाद्र 2 गते भित्र रितपूर्वकको आवेदन पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने यहाँ सूचनामा लेखिएको छ। र यस अनुसार तालिमका निम्न विषयहरू रहेका छन्, जस अनुसार यहाँ तालिमको विषय यी सबै तालिमका लागि प्रत्येक समूहमा 20 जनाको दरले सहभागी छनौट गरिनेछ। तालिमको अवधि 3 महिना अर्थात् 390 घण्टाको तालिमको अवधि रहनेछ भने सबै तालिमका लागि 18 वर्ष पुरा गरी 40 वर्ष ननागेको हुनुपर्नेछ भने यी विभिन्न तालिमहरूका लागि शैक्षिक योग्यता फरक फरक रहेको छ र अन्तर्वार्ताको मिति समेत जानकारी गराइएको छ। यस अनुसार पहिलोमा आधारभूत कटाई तालिम, यसका लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र यसको अन्तर्वार्ता मिति 2079 भाद्र 5 गते समय 10:30 बजे रहेको छ। यस्तै दोस्रोमा मन्टेसोरी तालिम रहेको छ। यसको लागि सहभागीको कक्षा 12 उत्तीर्ण गरेको शैक्षिक योग्यता हुनुपर्नेछ भने यसको लागि अन्तर्वार्ता मिति 2079 भाद्र 6 गते समय 10:30 बजे रहेको छ। यस्तै तेस्रोमा केश श्रृङ्गार अर्थात् ब्युटी पार्लर सम्बन्धी तालिमको विषय रहेको छ भने यसको लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र यसको अन्तर्वार्ता मिति 2079 भाद्र 7 गते समय 10:30 बजे रहेको छ। चौथोमा आधारभूत कम्प्युटर सम्बन्धी तालिम रहेको छ। यसको लागि शैक्षिक योग्यता एससी उत्तीर्ण र 2079 भाद्र 8 गते समय 10:30 बजे अन्तर्वार्ताको मिति रहेको छ। यस्तै पाँचौं नम्बरमा प्लम्बिङ सम्बन्धी तालिमको विषय रहेको छ भने यसको लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र अन्तर्वार्ताको मिति 2079 भाद्र 9 गते समय 10:30 बजे रहेको छ। यस्तै छैटौं नम्बरमा विद्युत जडान सम्बन्धी तालिमको विषय रहेको छ भने यसको लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र अन्तर्वार्ता मिति 2079 भाद्र 9 गते समय 10:30 बजे रहेको छ। यस्तै सातौं नम्बरमा फेसन डिजाइन सम्बन्धी तालिमको विषय रहेको छ भने आधारभूत कटाई सिलाइ तालिम सिलाइ पुरा गरेको यसको शैक्षिक योग्यता रहेको छ भने 2079 भाद्र 10 गते यसको अन्तर्वार्ताको मिति रहेको छ। आठमा बुटिक डिजाइन, यसका लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र अन्तर्वार्ता मिति 2079 भाद्र 10 गते 31 बजे यसको समय रहेको छ। नवौमा मोबाइल तालिम मर्मत सम्बन्धी तालिमको विषय रहेको छ भने शैक्षिक योग्यता कक्षा 10 उत्तीर्ण र यसको अन्तर्वार्ता मिति 2079 भाद्र 12 गते समय 10:30 बजे रहेको छ। 10मा कुक सम्बन्धी तालिमको विषय रहेको छ भने यसको लागि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यता रहेको छ भने यसको अन्तर्वार्ता मिति 2079 भाद्र 13 गते 10:30 बजे रहेको छ। 11मा कपाल काट्ने सैलुन, यसको लागि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यता रहेको छ भने यसको अन्तर्वार्ता मिति 2079 भाद्र 16 गते समय 10:30 बजे रहेको छ। 12मा मोटरसाइकल मर्मत सम्बन्धी तालिमको विषय रहेको छ भने यसको लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र अन्तर्वार्ता मिति 2079 भाद्र 16 गते समय 10:30 बजे रहेको छ। यस्तै अन्तिम नम्बरमा 13औं नम्बरको तालिमको शीर्षक रहेको छ झोला बनाउने, यसको लागि शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण र 2079 भाद्र 17 गते यसको अन्तर्वार्ताको मिति रहेको छ। यी सबै तालिमहरूका लागि संलग्न गर्नुपर्ने कागजातहरू: एकमा प्रशिक्षार्थी आवेदन फारम भर्न नेपाली नागरिकताको प्रतिलिपि एक प्रति, फोटो एक प्रति र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि संलग्न राखी 2079 भाद्र 2 गते भित्र यस केन्द्रमा अर्थात् व्यावसायिक तथा सिप विकास तालिम केन्द्र गण्डकी प्रदेश पोखरामा आवेदन पेश गर्न सकिनेछ। दोस्रोमा दलित, अपाङ्ग, शहीद परिवार, विपन्न, द्वन्द्व पीडित, कोभिड प्रभावित, वैदेशिक रोजगारबाट फर्किएका र एकल महिलालाई विशेष प्राथमिकता दिन सकिनेछ। तेस्रोमा प्रशिक्षार्थी छनौट अन्तर्वार्ताद्वारा गरिनेछ र यसको लागि नोट भनेर जानकारी गराएको छ। यस फारम यस केन्द्रको वेबसाइट www.vsdtc.gandaki.gov.np बाट पनि भर्न सकिनेछ। यस फारम भर्ने तरिका, अनलाइनबाट फारम भर्नका लागि यसभन्दा पछाडिको भिडियो म यहाँलाई उपलब्ध गराउनेछु, त्यो भिडियो समेत हेर्नका लागि र यी तालिमबाट आफूलाई रोजगार बनाउन, रोजगार सिर्जना गर्न र सिप सिक्नका लागि, सिप सिकेर रोजगार सिर्जना गरी आर्थिक उन्नति गर्नका लागि यहाँहरूमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।